हेलो हेलो हेलो, नमस्ते। मेरो यो ब्लगमा चाहिँ हजुरहरूलाई फेरि नमस्कार। अहिले चाहिँ म बेलुकाको टाइम, बेलुका पख छ। अहिले चाहिँ म यहाँ केटाहरूसँग पहिला अस्ति आएर चाहिँ रुममा बसिरहेको थिएँ। अनि रुममा हामी धेरैजना छौँ, त्यही भएर अनि अब बहिनीहरू भएर त निस्किनु मिल्दैन। अनि पहिलादेखि बसिरहेको। अनि यहाँ चाहिँ म चाहिँ आएर चाहिँ होस्टेल जाँदैछु त्यहाँबाट छोडेर चाहिँ। अहिले चाहिँ मलाई राहुल भाइले नदिँदैछ। राहुल भाइ चाहिँ घुमले चलिरहेको छ एकदम भएर। हामी यता छौँ नि, माथिपट्टि बोरामा ब्ल्याङ्केटहरू हालेर यहाँ ब्याग छ, यतापट्टि काखमा पनि ब्याग छ। र यो चाहिँ हामी खोलाको बाटो, यो बागमती भन्छ नि यसलाई,
हो।
बागमती किनारै किनार खोलाकै बाटो, बाटो बाटो किनारै किनार राम्रो बाटो छ। यो पहिलाभन्दा राम्रो भएको छ। अनि सरसफाइ पनि धेरै राम्रो छ। अहिले जाँदैछौँ, अब हेरौँ कतिखेर पुगिन्छ। मलाई चाहिँ अब अँध्यारो हुन लागेको छ। हामी चाहिँ अहिले माथि कपरबाट निस्केर चाहिँ यता मैतीदेवीको तलबाट तेर्सो तेर्सो जाँदैछौँ है त।
बतासले उडाइलग्यो माया मेरो। यिनीहरूको यता लेफ्ट राइट हो।
एकछिन पख ल। यो बाटो पहिला कस्तो थियो, कति घिनलाग्दो, फोहोर गनाउँथ्यो त्यस्तै यस्तो थियो। अहिले एकदम राम्रो भएको छ, सरसफाइ पनि राम्रो छ, सबै पनि ढक्कैसँगले आनन्दसँगले आनन्दसँगले हेर्दा पनि आनन्द आउने, डुल्नु पनि यसो इभिनिङ वाक मर्निङ वाक गर्नुको लागि पनि राम्रो सही ठाउँ छ क्या। सरसफाइ चाहिँ एकदम राम्रो भएछ पहिलाभन्दा है, दामी बनाएको छ क्या काठमाडौँ।
दामी भएको छ।
जे होस् पहिला यस्तो के अब काठमाडौँ आउनु भयो भने चाहिँ पहिला आउनु भयो भने अहिले आउँदाखेरि तपाईँहरू छक्क पर्नुहुन्छ क्या, काठमाडौँ जस्तै लाग्दैन क्या। झन् तपाईँ यो माथि न्यु रोड एरियातिर जाँदाखेरि त म त त्यहाँनिर त छक्क परेको त्यतिखेर त्यहाँनिर देखेर त यति राम्रो भएको छ, यति राम्रो भएको छ। म तपाईँहरूलाई अब नेक्स्ट डे त्यहाँको पनि भिडियो लिएर आउनेछु। अहिले चाहिँ हामी यहाँ टक्कै रातो पुल आइपुग्यौँ, मैतीदेवी। अब यहाँबाट उता चाहिँ तेर्सो चाहिँ उता मैतीदेवी जान्छ। हामी चाहिँ मैतीदेवी नगइकन यहाँबाट हामी चाहिँ ओह्रालो क्रस भएर ओह्रालो लाग्छौँ।
ओके ओके, तपाईँलाई बाटो थाहा छ।
अब यताबाट ढिलो हुन्छ। यो चाहिँ मैतीदेवी हो, पर देख्दै गरेको भएको चाहिँ मैतीदेवी जान्छ। अनि यो चाहिँ यसलाई रातो पुल भन्छ। यो यहाँ चाहिँ पुलहरू खालखालको छ, यसलाई रातो पुल भन्छ, कालो पुल भन्छ, पहेँलो पुल छ, अलग अलग छ यहाँ पुलको नामहरू। कलर पनि सेम त्यही छ फेरि। यो रातो पुल भने रातो पुलै छ यहाँनिर। हामी यसो त्यसमा चाहिँ हेर्नु सक्नुहुन्छ यो बाटो पहिला कस्तो थियो, क्या घिनलाग्दो थियो, ट्याक्ट्यारा डुङडुङ ढुङ्गाहरू धुलो उठ्थ्यो त्यस्तै। यति राम्रो भएको छ अहिले। पारिपट्टि पनि वारपार चल्छ। यो चाहिँ अहिले हामी अनन्तनगरतर्फ जाँदैछौँ। त्यसै त्यसो गरेर हामी पर पुगेर चाहिँ अलिकति उतापट्टि।
जाडो छ है, जाडो छ है आज।
चिसो त कुरै नगरौँ न यार।
3 डिग्री पुग्यो अरे हिजो।
बिहान 3 डिग्री पुगेको आज, सबभन्दा अहिलेसम्म गाह्रो चिसो हो नि त। काठमाडौँमा चिसो बबाल छ अहिले, बाफ्रे बाफ। ए पख ल, हो उहाँबाट उयो चेपबाट उता उता यो चाहिँ गल्लीको बाटो, यो गल्लीको आरबी स्टुडियो यहाँदेखि उता गएर त्यसो छिर्नुपर्छ कि।
यहाँ राइट हो, एकैछिन है। ए हो,
यो बाटो त पहिला पहिला कति हिँडिन्थ्यो, खालि हिँडेरै हो नि त ढुक्कै। राति 11-12 बजी आउने, गीत रेकर्ड गऱ्यो आयो। अब यहाँबाट ठक्कै यो अनन्तनगर चोक छ नि, त्यहाँ निस्किन्छ ठक्कै अगाडि सिधै सिधै। यहाँबाट लेफ्ट।
तपाईँको पनि हल्लै होला है क्यामेरा।
अनि ठिक छ, लेकै काम थियो। यो ठक्कै अब यहाँदेखि चाहिँ यो फुत्तै निस्केन त, यहाँ निस्क्यो, देख्यौ?
ए हो त रहेछ त। लेफ्ट होइन यहाँबाट सिधै।
उता लेफ्ट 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 हो त यार।
ए आमा, यत्रो बाटो काट्यौँ हामीले।
कम्ती घुम्नु पर्छ त उताबाट। पुतली सडक आइछ तल।
यसलाई चाहिँ तपाईँको आरामनगर भनिन्छ। अस्ति म यहीँ त आएको त, यहाँसम्म हिँडेर आएको अरे कपनदेखि। यहाँ ल, म त्यो उयो देखाइदिन्छु, होटल रेस्टुरेन्ट बब्बाल छ नि, अर्ग्यानो भन्ने, अर्ग्यानिक होइन अर्ग्यानो। यो चाहिँ ठक्कै यो सेन्टरबाट हुन्छ यसै त्यसो। यहाँको उयो पनि हटायो नि, थाहा छ?
के?
मण्डेला।
हँ?
थिएटरकै मण्डेला। ऊ अर्ग्यानो, त्यो ठुलो बिल्डिङ ऊ।
ए।
यहीँनिर। पहिला त अन्त ढुक्कै यहीँ त भेट हुन्थ्यो, दयाहाङ राई दाईहरू यहीँ त हुन्थ्यो हो, यहीँ आउँथ्यो, यहीँ हुन्थ्यो प्र्याक्टिसहरू कोही बेला, आर्टिस्टहरू थियो त्यतिखेर। अहिले त यहाँबाट हटायो नि त्यो।
पर छ त होइन?
पर त उता सारेको छ।
बानेश्वरमा होइन?
अँ, त्यता सारेको छ।
तपाईँ कता हो?
यो अब यो अहिले हनुमान थान भयो होइन, अब यो हनुमान थान अब यता भित्र छिरेर अलिकति मात्रै पातिर।
लेफ्टमा भयो?
अँ, लेफ्ट गरेर अलिकति मात्रै एक दुई घर। यो चाहिँ अहिले हामी हनुमान थानबाट यता क्रस गऱ्यौँ। यो हनुमान थान उतापट्टि गयो भने त रेडियो नेपाल उता पुग्छ। हामी यताबाट एक दुई घर अगाडि मात्रै यो बिल्डिङको उतापट्टि ल उता जानुपर्छ त पारिपट्टि क्यापिटल भन्ने छ कि।
भनेको अपोजिट हो बिल्डिङको?
अँ, ऊ यहीँबाट भित्र छिर्नुपर्छ।
लेफ्ट?
यो गेटबाट भित्र।
ए, यहाँबाट गेटभित्र?
अँ, छिर छिर छिर।
ल ल।
छिर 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 छिर। अहिले खाली छ।
ओके ओके, छिर्दिइहालौँ अलिकति ल।
यहाँ छ, यहाँ क्यापिटल यता कता एकछिन ल, यहीँबाट हो कि कहाँबाट क्यापिटल उतैबाट उपरबाट होला। यहाँ अस्ति बाटो बिर्सेर नि यहाँ होस्टेलको बाटो बिर्सेँ। स्कुटी चाहिँ यहाँ रहेको भाइले रोकिरहेको छ बोरा लिएर आउनु। यहाँबाट हो यो, ऊ यही हो। ल होस्टेल आइपुगेँ म चाहिँ।
ल ल दादा, अब क्यापिटल।
यही हो।